छ विक्रम सम्वत 2082 साल जेठ 19 गते सोमबारको दैनिक राशिफल। वन्दे देव उमापतिम सुरगुरुं, वन्दे जगत कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे सूर्यशशाङ्कबह्निनयनं, वन्दे मुकुन्द प्रियं, वन्दे भक्तजनाश्रयं च वरदं, वन्दे शिवं शङ्करं। जय शम्भो, हर हर महादेव। जेठ 19 गते सोमबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। तपाईहरुका लागि जेठ 19 गते सोमबारको दिन कस्तो रहेको छ त? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नुका साथसाथै जेठ 19 गतेको दिन तपाईका लागि भाग्यले कति साथ देला, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्ट देवता, मन्त्र के रहेको छ, सबै छुट्टा छुट्टै मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा हुनेछ। तपाईले आफ्नो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्न सक्नुहुनेछ। यदि तपाईहरू मसँग भेट्न चाहनुहुन्छ, सम्पर्क गर्न चाहनुहुन्छ अथवा ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर राखिएको छ 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुन्छ भन्दै आउनुहोस् आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल जेठ 19 गते सोमबार, तदनुसार सन् 2025 जुन 2 तारिक आज कुमार यात्रा विश्व वातावरण दिवस समेत पर्न गएको छ। सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ शुक्ल पक्षको सप्तमी तिथि, मघा नक्षत्र, व्याघात योग, गरकरण, आनन्दादि युगमा ध्वंस योग रहेको छ भने आज चन्द्रमा सिंह राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:54 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 6:52 जाँदासम्म अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय भनिन्छ। बिहान 6:52बाट बिहान 8:36 जाँदासम्म यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय रहेको छ भने 8:36बाट बिहान 10:19 जाँदासम्म शुभ समय, राम्रो समय रहेको छ। 10:19बाट दिउँसो 1:46 जाँदासम्म रोग उद्वेग अशुभ समय रहेको छ भने 1:46बाट दिउँसो 3:29 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। दिउँसो 3:29बाट सूर्यास्तसम्म यो दिनकै सबैभन्दा उत्तम लाभ अमृत बेला रहेको छ, अत्यन्तै राम्रो मानिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईको चन्द्र ग्रह गोचर कुण्डलीमा पञ्चम भावमा रहनेछ, जसको प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल तपाईहरूलाई आज मिल्दैछ। आज विशेष गरेर तपाईहरूको ज्ञान बुद्धि विवेक बढेर जानेछ। आज तपाईहरूले हरेक क्षेत्रमा आफ्नो बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने हो भने सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज तपाईको अध्यात्म क्षेत्रमा अलिकति आध्यात्मिकताको बाटोमा तपाईको रुचि बढ्ने दिन हो। नवीन चिज, नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ भन्ने खालको दिन तपाईको लागि रहेको छ। मान सम्मान इज्जत पद प्रतिष्ठामा समेत तपाईको आज वृद्धि विकास हुने देखिएको छ। तपाईले गरेको हरेक काममा तपाईलाई आज सहजता मिलेको, अलि सरल भएको तपाईले महसुस गर्न सक्नुहुनेछ। तपाईले आज आफ्नो मानसिक क्षमताको समेत वृद्धि विकास भएको महसुस गर्न सक्नुहुनेछ। अनि गएर विशेष गरेर तपाईलाई पारिवारिक सद्भाव कायम रहने, मन मिल्ने व्यक्तिसँग आज बसेर मिष्ठान्न भोजनको आनन्द लिन पाइने सङ्केत समेत आजको दिनमा तपाईको लागि देखिएको छ। यस्तै गरी बौद्धिक कलाको प्रशंसा हुनेछ। तपाईको बौद्धिकताको, तपाईको कलाको आज प्रशंसा हुने दिन हो। विशिष्ट व्यक्तिसँग तपाईले सहकार्य गर्न पाउनुहुनेछ अनि आध्यात्मिक चिन्तन, धर्म, दर्शन, अध्यात्ममा समेत तपाईको झुकाव रहने खाले दिन तपाईको लागि रहेको छ। त्यसैले ती खाले क्रियाकलापमा तपाईँ अलि बढी सक्रिय हुनुभयो भने त्यसले राम्रो हुन्छ। आज नयाँ नयाँ योजनाहरूको तपाईलाई अवसर समेत प्राप्तिको योग बनेको छ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन उन्नतिकारक देखिएको छ। निकै अवसरहरू प्राप्त हुने खालको दिन तपाईहरूका लागि देखिएको छ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइने र नयाँ ज्ञानको अनुभव पनि गर्न पाइने खालको समय तपाईहरूका लागि रहेको छ। तपाईहरूले लामो समयदेखि नबुझेको नजानेको कुरालाई आज तपाईहरूले पहल गर्ने हो, अलिकति प्रयास गर्ने हो भने त्यो कुरा जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यति मात्रै होइन, आज तपाईहरू कामको सिलसिलामा सानोतिनो यात्राहरू गर्न सक्ने सङ्केत देखिएको छ। विशेष गरेर हजुरहरूका लागि आज अन्यलतामा नपर्नुहोला। कुनै पनि अन्यलता पर्न लागे जस्तो भयो भने आफूभन्दा उच्च वर्गहरू, गुरुवर्गहरूको साथ सहयोग लिनुभयो भने धेरै राम्रो हुन्छ। नयाँ योजनाहरू अगाडि बढाउने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छ, सोच्नै पर्दैन। नयाँ योजनालाई अगाडि बढाउनु, पाएको मौकालाई ग्रहण गर्नु तपाईँका लागि राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गर्ने हो भने आज विद्यार्थी वर्ग जसका लागि अति उत्कृष्ट दिन तपाईँहरूका लागि रहेको छ। त्यसै कारणले कुनै पनि नवीन अवसर प्राप्त भयो भने तपाईँहरू पछि गर्छु फेरि गरौँला भनेर साँचेर नराख्नुहोला, एकदम अगाडि बढ्नुहोस्, राम्रो छ। मान्य जनसङ्घको सम्बन्ध पनि तपाईँको घनिष्ठ बन्नेछ, हैन? गुरुजनसँगको सम्बन्धमा अझ समधुरता आउनेछ। त्यस कारणले गर्दाखेरि आज तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गका लागि मात्र हेर्ने हो भने आज भाग्यको 65% भाग्यबल रहेको छ। अब कुरा गरौँ नोकरीको। नोकरी जागिरे जनहरूका लागि आजको दिन सामान्य केही कुराहरूमा अन्यलता देखिए तापनि अन्यलतालाई हटाएर आफ्ना योजनालाई अगाडि ल्याएर तपाईँ अगाडि बढ्ने दिन हो। मान्यजनसँगको सम्बन्ध घनिष्ठ हुनेछ। सुधारका लागि, सम्बन्ध सुधारका लागि प्रयत्न गर्ने, हाकिमलाई खुसी गराउन चाहिँ प्रयत्न गर्ने खालको दिन हो। समग्रमा दिन राम्रो छ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन भाग्यबल 55% भाग्यबल रहेको छ। अब कुरा गरौँ बन्द व्यापारको। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि आज आयदर मध्यम देखिए पनि तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट तपाईँले दीर्घकालसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यसै कारणले गर्दा आज लगानी गर्दै अगाडि बढ्नु भएको छ भने, लगानी गर्दै हुनुहुन्छ भने निकै राम्रो रहेको छ। लगानी गर्ने व्यक्तिहरूका लागि तपाईँका लागि आजको दिन भाग्यबल पनि 50% रहेको छ, राम्रो छ। पारिवारिक सम्बन्ध अत्यन्त घनिष्ठ बन्नेछ, साथ सपोर्ट परिवारको पाइनेछ। प्रेमी प्रेमिकाको बीच को सम्बन्ध, दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिएको छ। मनमिल्ने व्यक्तिसँगको रमाइलो यात्राको अवसर समेत जुटेको छ। स्वास्थ्यगत दृष्टिकोणले समय राम्रो छ, त्यस्तो धेरै जटिलता देखिँदैन। त्यस्तै गरेर तपाईँ कृषि क्षेत्र, पशुपालन, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि नयाँ नयाँ योजना अवसरहरू मिल्ने र ती अवसरलाई तपाईँले पछ्याउनु पर्ने दिन तपाईँका लागि देखिएको छ। राजनीतिक क्षेत्र, कलाकारिताको क्षेत्र, खेलकुदको क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन अत्यन्तै एउटा अवसरलाई ग्रहण गर्ने खालको नयाँ अवसर प्राप्तिको योग देखिएको छ। त्यसैले तपाईँ जागरुक हुनुहोस्, अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। गृहिणी वर्गहरूका लागि आजको दिन हर्षोल्लासका साथ दिव्य तरिकाले व्यतीत हुने देखिएको छ। तपाईँले चिताएका काम कार्यहरूमा तपाईँले आज सहजतापूर्वक अगाडि बढ्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ आकाशे, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान सूर्य। ओम घृणी सूर्याय नमः। यो मन्त्र कम्तीमा 12 पटक जपेर अगाडि बढ्नुहोला, अत्यन्त राम्रो।
टरस वृष राशि,
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईको चन्द्र ग्रह गोचर कुण्डलीमा चतुर्थ भावमा रहन गएको छ, जसको कारणले गर्दाखेरि आज अलिकति तपाईहरू हरेक कुरामा सतर्क रहनुपर्ने दिन तपाईहरूका लागि रहेको छ। बच्चादेखि वृद्धसम्म जागिरे व्यापारी हरेक क्षेत्रका व्यक्तिहरू अलिकति सतर्क रहनुपर्ने दिन हो, किनकि चतुर्थ भावमा रहेको चन्द्रमाले तपाईलाई अलिकति अशुभ फल पनि प्रदान गर्ने गर्दछ, जसको कारणले गर्दाखेरि अलिकति दिन कमजोर भएको तपाईलाई महसुस हुन सक्छ, जसको कारणले तपाईहरू आजको दिनमा सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्छ, साना साना कुराले पनि उग्र रूप लिन सक्छ। त्यो भएको कारणले आजको दिनमा तपाईहरू वाद विवाद, झै झगडा जस्ता कुराहरूबाट एकदम टाढा रहने, एकदम आफूले आफैलाई संयमित राखेर अगाडि बढ्नुपर्ने देखिन्छ। आज हजुरहरूले आफूले जिम्मा लिएका काम समयमा पुरा गर्न नसक्दाखेरि विभिन्न किसिमका भनाइहरू, विभिन्न किसिमका अब्जसहरू खानुपर्ने सङ्केत देखिन्छ। अलिकति काम समयमा सक्न नसक्ने स्थिति रहन सक्छ। त्यस्तै गरेर अलिकति ख्याल गर्नुपर्ने कुरा, आज तपाईँबाट कुनै व्यक्तिको अपमान हुन्छ कि, कसैको मन दुखाइन्छ कि, त्यो कुरामा ख्याल गर्नुपर्ने देखिन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिन तपाईँले पूर्व तयारीका साथ आफ्नो काम कर्तव्यलाई अगाडि बढाउनु पर्दछ। आज कुनै पनि कुरामा तपाईँहरू नआत्तिनुहोस्, अत्यन्तै शान्त रहेर, अत्यन्तै धैर्य रहेर, धैर्यताका साथ तपाईँहरू अगाडि बढ्नुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज तपाईँहरूले खानपिनमा पनि अलिकति विचार गर्नुपर्ने देखिन्छ। नियमित क्रियाकलाप बाहेक, दैनिक रूपमा गर्दै आएका कामहरू बाहेक अरू कुनै पनि नयाँ काम आजको दिनमा तपाईँहरूले सुरु नगर्नुहोस्, त्यति राम्रो मानिँदैन। सहजसित बन्ने काममा पनि, सजिलै बन्ने काममा पनि आज बाधा व्यवधानहरू आउन सक्ने सम्भावना भएको कारणले यदि अति आवश्यक छ, गर्नै पर्ने काम छ भने सो मातृपक्षको साथ लिएर, गुरुजनको साथ सल्लाह लिएर अगाडि बढ्नुहोस्। होइन भने सकेसम्म नयाँ कामहरू चाहिँ सुरु नगर्दा राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गर्ने हो भने आजको दिनमा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीहरूका लागि आजको दिन अलिकति कमजोर छ। पढाइमा भन्दा पनि बाहिरी कुरामा तपाईँको मन जान सक्छ, पठन पाठनमा अलिकति मन नगएको महसुस हुन सक्छ। त्यो भएको कारणले पठन पाठनमा केही समस्या हुन सक्छ। अझ विशेष गरेर परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनाव हुने जनहरूले त्यो कुरामा बढी फोकस गर्नु पर्यो। त्यसैले अध्ययनको लागि तपाईँहरूले अलिकति समय छुट्याउनु होला। शैक्षिक क्षेत्रका विद्यार्थी वर्गहरूका लागि मात्रै हेर्ने भने आज भाग्यको 35% मात्रै भाग्यबल रहेको छ। अब कुरा गरौँ जागिरे जन नोकरीमा लागेका व्यक्तित्वहरूको विषयमा। नोकरीमा लाग्ने व्यक्तित्वहरूका लागि आज विवादको बावजुद, अलिकति सङ्घर्षका बावजुद अगाडि बढ्नुपर्ने देखिन्छ। विवाद चिर्दै, समस्या चिर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। आफूभन्दा अग्रजसँग भनाभन हुन सक्छ, नयाँ जिम्मेवारी तपाईँलाई आउन सक्छ, तर सकेसम्म नयाँ काम, नयाँ जिम्मेवारी आज तपाईँहरूले नलिएको राम्रो हुन्छ। अब जागिरमा काम गर्ने कालुले मकै खाने भालुले भने जस्तो जस नमिल्ने अर्कैले जस लिने हुनसक्छ। नोकरी गर्ने जनहरूका लागि पनि मात्रै हेर्ने हो भने भाग्यबल आज 40% रहेको छ। अब कुरा गरौँ बन्द व्यापारको। बन्द व्यापारमा लाग्ने जनहरूका लागि आज आयदर मध्यम किसिमको देखिन्छ, तर पनि अलिकति सामान्य कुराहरूमा ख्याल गरियो भने अलिकति तपाईँले मैले कहाँ के गरिराखेको छु भनेर आफ्नो कार्यलाई आफैले प्रत्यक्ष निगरानी गर्नुभयो भने धेरै हानि नोक्सानी हुँदैन। नयाँ काम नयाँ लगानीमा हात आज नहाल्दा जो बेस हुन्छ। अब बन्द व्यापारका दृष्टिकोणले हेर्ने भने आज 40% भाग्यबल रहेको छ। पारिवारिक सम्बन्धमा हेर्ने भने आज सामान्य कुरामा पनि मनमुटाव रहने दिन भएको कारणले परिवारमा सकेसम्म परिवारलाई मिलाएर अगाडि बढ्ने कोसिस तपाईँले गर्नुपर्छ र सकेसम्म तपाईँ नै आफू नै नबोलेर आफू नै त्यो समस्यालाई सुरु हुनुभन्दा पहिला नै त्यसलाई समस्या सुरु हुन नदिनपट्टि लाग्नु बेस्ट हुन्छ। प्रेम प्रेमिका र दाम्पत्य जोडीहरूमा समेत केही खटपट आउने देखिन्छ। आफू लचिलो भएर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यस्तै गरेर कृषि, पशुपालन, श्रममा लाग्ने व्यक्तित्वहरूका लागि आज अलिकति कमजोर दिन भएको कारणले नयाँ काम नयाँ लगानीमा प्रवेश नगर्नुहोला। राजनीतिक क्षेत्र, कलाकारिताको क्षेत्र, खेलकुदको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आज समय त्यति अनुकूल छैन। त्यो भएको कारणले आफ्नो पुरानै कार्यहरूमा निरन्तरता दिँदा राम्रो हुन्छ। गृहिणी वर्गहरूलाई अलिकति समय अनुकूल छैन, स्वास्थ्यमा ध्यान दिएर अगाडि बढ्दा राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर। आजका इष्टदेवता भोलेदेव, शङ्कर र मन्त्र रहेको छ ओम रुद्राय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईको राशि लग्नबाट चन्द्रग्रह गोचर कुण्डलीमा तृतीय भावमा चन्द्रमाको ग्रह गोचर रहनेछ र तृतीय भावमा रहेको चन्द्रमाको ग्रह गोचरलाई निकै राम्रो मानिन्छ। तृतीय स्थाने वित्तलाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज तपाईहरूलाई मिल्दैछ, जसको प्रभावले आज विशेष गरेर तपाईहरूमा धन सम्पत्ति जोड्ने खाले समय रहेको छ। आज तपाईहरूले आर्थिक स्थितिलाई मजबुत बनाउने, कहीँ न कहीँबाट अचल सम्पत्तिहरू जोड्ने खालको समय तपाईहरूका लागि देखिएको छ।
आज तपाईमा नयाँ जोस जागर देख्न पाइनेछ। तपाईमा एक किसिमको पराक्रम देख्न पाइनेछ। साथीभाइ इष्टमित्रसँग बसेर रमाइलो समय बिताउन पाउनुहुनेछ। आजको दिनमा तपाईले नयाँ ठाउँको घुमफिर गर्न सक्नुहुनेछ, नयाँ ठाउँको भ्रमण गर्न सक्नुहुनेछ। पार्टनरसिपमा गरेका तपाईले गरेका कामहरूबाट तपाईलाई लाभ मिल्नेछ। पार्टनरसिपमा कुनै पनि काम कारोबारलाई अगाडि बढाउनु भयो भने आफ्नो पक्षमा ज्यादा आज तपाईलाई लाभ हुने देखिन्छ। कृषि क्षेत्र, पशुपालन, श्रम मार्गबाट मनज्ञ नाफा कमाउने योग तपाईका लागि बनेको छ। बन्द व्यापारको सिलसिलामा आज नयाँ ठाउँको तपाईले भ्रमण गर्न सक्नुहुनेछ। मान सम्मान, इज्जत, प्रतिष्ठा तपाईले कमाउने योग बनेको छ। आज काम गर्ने इच्छा शक्ति तपाईको अत्यन्त वृद्धि भएर जानेछ। नयाँ ज्ञानगुणका कुरा सिक्ने अवसर तपाईका लागि जुट्नेछ। धेरै व्यक्तिलाई तपाईले आज प्रभावित पार्न सक्नुहुनेछ। आफन्तसँग पनि सम्बन्धलाई अझ घनिष्ठ बनाउन सक्नुहुनेछ। धर्म, कर्म, ज्योतिष, अध्यात्म जस्ता विषयहरूमा पनि तपाईको झुकाव बढ्नेछ। आज आफ्नो काम सँगसँगै आफन्तको काम पनि तपाईले सम्पन्न गरेर आफन्तको मन जित्ने खालको समय तपाईको देखिन्छ। सहयोगीहरूले तपाईको साथ अत्यन्तै दिनेछन्, जसको साथ समर्थनले गर्दाखेरि आज तपाईले हिजो अस्ति गर्न नसकेका समस्याहरूको समाधान गर्नुहुनेछ। रोकिएका अधुरा कामहरू तपाईका सम्पन्न हुनेछन्। नयाँ नयाँ योजनाका साथ तपाई अगाडि बढ्न सक्ने देखिन्छ। साङ्गीतिक क्षेत्रमा तपाईको मन रमाउने, टाढैबाट तपाईले खुसीका खबरहरू सुन्ने खालको दिन हो। माया प्रेमको बन्धन कसिलो बन्ने, सृजनशील क्षेत्रमा तपाईहरू लाग्ने खालको दिन हजुरहरूका लागि देखिएको छ। आज मनमा शान्ति, शरीरमा कान्ति र समय तपाईको पक्षमा छ। अब हामीहरू क्षेत्रगत हिसाबमा कुरा गर्ने हो भने सबैभन्दा पहिला शैक्षिक क्षेत्रको विषयमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गहरूका लागि समय उपयुक्त छ। नयाँ ज्ञानगुणका कुराहरू सिक्ने, सिकाउने खालको समय छ। आज तपाईको परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज विद्यार्थीवर्गहरूका लागि मात्रै हेर्ने हो भने आजको दिन भाग्यबल 60% रहनेछ। अब जागिरे जन, नोकरी गर्ने जनहरूको विषयमा चर्चा गर्दा नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि समय राम्रो रहेको छ। आज तपाईहरूलाई नयाँ जिम्मेवारी मिल्नेछ। ठुला व्यक्तिसँगको सम्बन्ध स्थापित रहने, साथीभाइसँग पनि घनिष्ठ सम्बन्ध रहने खालको देखिन्छ। नोकरीमा रहेका व्यक्तिहरूका लागि आजको दिन भाग्यको 65% भाग्यबल रहेको छ। अब कुरा गरौँ बन्द व्यापारको। बन्द व्यापारमा लाग्ने जनहरूका लागि आजको दिन निकै फाइदाजनक देखिएको छ। व्यापार व्यवसायमा तपाईको अझै बढोत्तरी हुने देखिन्छ। तपाईले गरेको लगानीबाट राम्रो आम्दानी हुने समय रहेको छ। बन्द व्यापारमा लागेका व्यक्तिहरूका लागि भाग्यको 65% भाग्यबल रहेको छ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ, राम्रो हुनेछ। कृषि क्षेत्र, पशुपालनको क्षेत्रमा लागेका व्यक्तित्वहरू, श्रम मार्गमा लागेका व्यक्तित्वहरूका लागि आज तपाईको कामको सही मूल्याङ्कन हुने र काम अनुसारको फल मिल्ने समय तपाईको लागि देखिएको छ। राजनीतिक क्षेत्रमा लागेका व्यक्तित्वहरू, कलाकारिता, खेलकुदको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि नयाँ कदम अगाडि बढाउन खालको समय छ। आफ्नो बोलीबाट अरूलाई प्रभावित पार्न सक्ने खालको समय तपाईहरूका लागि रहेको छ। भने गृहिणीहरूका लागि आज नयाँ काम सिप सुरु गर्ने बेला छ। अरूलाई प्रसन्न पार्ने समय छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान विष्णु। ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्नुहोला, धेरै राम्रो हुने।
क्यान्सर, कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईको राशिबाट दोस्रो भावमा चन्द्रमा ग्रह रहेको छ। द्वितीय भावे वृत्तिलाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज तपाईलाई लाभ हुँदैछ, जसको प्रभावले गर्दाखेरि आज तपाईको विशेष गरेर बोलीको प्रभाव रहने दिन हो। धर्म कर्ममा सहभागी हुन पाइनेछ। धार्मिक क्रियाकलापमा तपाईको सक्रियता बढ्नेछ। आज तपाईमा परोपकारी भावना जागृत हुनेछ। आज तपाईँ कुनै न कुनै परोपकारी काममा जोडिन सक्नुहुनेछ। अरूको दुःख कष्टमा सहयोग गर्न सक्नुहुनेछ। अरूको दुःख कष्टमा मलम लगाउने काम, एउटा सहभागिताको भूमिका निर्वाह गर्न सक्नुहुनेछ। आज कुल कुटुम्बको साथ सहयोग तपाईलाई प्राप्त हुनेछ। थालेका काममा सफलता मिल्ने सङ्केत देखिएको छ। त्यसैले कुनै पनि नयाँ कामहरू थालनी गर्नको लागि तपाईलाई राम्रो दिन रहेको छ। सम्बन्धलाई अझ निकट बनाउने प्रयास तपाईले गर्नुपर्नेछ। बाणी भाव रहेका कारणले मैले सुरुमा पनि भने आज तपाईको बोलीको प्रभाव रहनेछ। आज तपाईको बोली बिक्नेछ। पछि गर्छु भनेर कुनै पनि कामलाई नसास्नुहोला, आलस्यता नगर्नुहोला। हरेक काममा अगाडि बढ्नुहोस्, हिम्मतका साथ अगाडि बढ्नुहोस्, तपाईलाई धेरै राम्रो हुनेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन लाभ हुनेछ। कुनै पनि नयाँ लगानी गर्ने अवसर मिल्यो भने अग्रज व्यक्तिको सरसल्लाह लिएर अगाडि बढ्दा राम्रो हुनेछ। त्यस्तै ठुलो व्यक्तिसँग सङ्गत गर्ने अवसर मिल्नेछ। तपाईले आजको दिनमा सामान्य आलस्य बढेको महसुस हुन सक्छ, तर त्यसलाई तपाईहरूले हावी दिनु भएन। त्यसलाई त्याग गर्न सकेर अवसरहरूलाई, नवीन अवसरहरूलाई प्राप्ति गर्ने कार्यमा तपाईँ अगाडि बढ्नुभयो भने तपाईँका लागि त्यसले दीर्घकालीन लाभ दिनेछ। आज नोकरीमा लाग्ने व्यक्तिहरूका लागि सामान्य केही झन्झट आइलागे पनि इमान्दारीपूर्वक अगाडि बढ्दा ढिलै भए पनि सकारात्मक ऊर्जा प्राप्त हुने र तपाईको कामको सही रूपमा मूल्याङ्कन मिल्ने देखिन्छ। अन्य पक्षमा शुभ राम्रो नै देखिन्छ। आर्थिक क्रियाकलापलाई अगाडि बढाउन राम्रो हुनेछ। अब हामीहरू क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन मध्यम रहेको छ। विद्यार्थी भाइ बहिनीहरू अलिकति पठन पाठनमा अलिक केन्द्रित भएर अगाडि बढ्दा राम्रो हुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिनमा भाग्यबलका दृष्टिकोणले 55% भाग्यबल रहेको छ। नोकरी गर्ने व्यक्तिहरूका लागि आजको दिन केही समस्याहरू आए तापनि त्यसलाई निराकरण गर्दै अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। आज काम गरेर अरूलाई देखाउने, अरूलाई प्रभावित तुल्याउने दिन रहेको छ। जागिरी जनहरूका लागि आजको दिनमा भाग्यबल 50% रहेको छ भने अब कुरा गरौँ बन्द व्यापारको। बन्द व्यापार गर्ने महानुभावहरूका लागि आज आयदरमा वृद्धि हुन जाने देखिन्छ। त्यस्तै गरेर आजबाट तपाईहरूले अझ कुनै विशेष सम्झौताहरू गर्न सक्नुहुन्छ, नयाँ लगानी गर्न सक्नुहुनेछ, जसले तपाईलाई दीर्घकालीन लाभ हुनेछ। त्यसैले नयाँ काम सुरु गर्नका निमित्त तपाईहरू कुनै पनि अन्यलमा नपर्नुहोला। यदि कुनै काम गर्दाखेरि अन्यल पर्यो भने कुल कुटुम्बको साथ लिनुभयो भने राम्रो हुनेछ। बन्द व्यापारको दृष्टिले आज तपाईलाई भाग्यको 60% भाग्यबल रहनेछ। पारिवारिक रूपमा त्यति धेरै समस्याहरू केही पनि छैन, भएका समस्याहरू हटेर जानेछन्। एक किसिमको पारिवारिक माहौल तपाईको बन्ने देखिन्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा राम्रो देखिन्छ। बोलीमा लचकता ल्याउन आज आवश्यक देखिन्छ। एकअर्काको भावना बुझेर अगाडि बढे अझ सम्बन्धमा प्रगाढता आउनेछ। स्वास्थ्यगत दृष्टिकोणले हेर्ने हो भने आज अलिअलि शरीरमा आलस्यता रहन सक्ने देखिन्छ, अन्यथा स्वास्थ्यमा केही समस्या छैन। कृषि पशुपालनमा लाग्ने व्यक्तिहरूसँगै श्रम मार्गमा लागेका व्यक्तिहरूले आज आफ्नो मेहनतलाई बढाउनु पर्ने देखिन्छ। राजनैतिक क्षेत्र, कलाकारिताको क्षेत्र साथै खेलकुदको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि समय सकारात्मक छ। तपाईँ जागरुक बन्न आवश्यक छ। गृहिणी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। धर्म कर्ममा सहभागी हुन पाइनेछ। शुभ समाचारहरू सुन्दाखेरि मन प्रसन्न हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता दुर्गा भगवती। माता दुर्गा भगवतीको मन्त्र ओम दुर्गा देव्यै नमः, यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढे तपाईहरूलाई राम्रो हुनेछ।
लियो सिंह राशि,
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईको लागि चन्द्र ग्रह गोचर कुण्डलीमा लग्नमा नै चन्द्रमा आफ्नै राशिमा रहेको छ। आफ्नै राशिमा रहेको चन्द्रमाको आज विशेष प्रभाव तपाईलाई रहँदैछ। तपाईले आज आफूले काम गरेर आफ्नो वर्चस्व स्थापित गर्ने खालको दिन रहेको छ। आज तपाईँ जहाँ जानुहुन्छ त्यहाँ तपाईको प्रभाव रहनेछ।
ठुल्ठुला व्यक्तिहरूसँगको सङ्गत हुनेछ र तपाईले लामो समयदेखि गर्न नसकेका रोकिएका कामहरू तपाईका बढ्नेछन्। नयाँ नयाँ योजनाहरू अगाडि बढाउन सक्नुहुनेछ। तपाईलाई नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। नयाँ प्रस्तावहरू तपाईलाई प्राप्त हुने सङ्केत देखिएको छ। आज यस्तो नयाँ चिज हुँदैछ भने तपाईले कुनै पनि कुरामा पछि गर्छु भनेर नटार्नुहोला। अगाडि बढ्दा तपाईलाई आज राम्रो हुने सङ्केत मिलेको छ। आज तपाईलाई हरेक क्षेत्रमा आफूभन्दा विपरीत लिङ्गीको साथ सपोर्ट प्राप्त हुनेछ। साथै आज तपाईले नयाँ ठाउँको घुमफिर गर्ने दिन पनि देखिएको छ। व्यावसायिक क्षेत्रमा लाग्ने जनहरूको आयमा वृद्धि हुनेछ। आफ्नो राशिमा रहेको चन्द्रमा जसले गर्दाखेरि आज तपाईको काम गर्ने कलामा तीव्रता बढ्नेछ। धेरैको मन जित्न सक्नुहुनेछ। विरोधीहरू पनि तपाईको कामको प्रशंसा गर्न थाल्नेछन्। काम गरेर देखाउने खालको समय रहेको छ। आत्मीय व्यक्तिसँग तपाईको आज रमाइलो भेटघाट हुनेछ। घुमफिरमा निस्कन पाउनुहुनेछ र तपाईले आज तपाईको काम जुन छ, तपाईको जे गर्नुभएको छ त्यसको सबैले तपाईको कलाको प्रशंसा गर्नेछन्। हितैषी व्यक्तिसँग सहकार्य गर्न पाउँदा तपाईमा हर्ष बढ्नेछ, प्रसन्नता बढ्नेछ। महत्त्वपूर्ण काम कारोबारको नेतृत्व गर्ने अवसर मिल्नेछ। सामाजिक उत्तरदायित्व तपाईमा बढ्नेछ। मान सम्मान इज्जत प्रतिष्ठा बढ्नेछ। यो सब शुभ फल मिल्ने हुँदा आज तपाईहरूले नयाँ काम, नयाँ थालनी, नयाँ लगानी गर्नु एकदम शुभ छ। शुभ समय, लाभ, अमृत समय इत्यादिहरू चाहिँ तपाईहरूले हेरेर अगाडि बढ्नुहोला। त्यस्तै गरेर आज विशेष गरेर क्षेत्रगत रूपमा कुरा गर्ने हो भने विद्यार्थी वर्गहरूलाई हेर्दा निकै शुभकारक नै रहन्छ। घुमफिर पनि हुने र आफ्नो पठन पाठनमा पनि नयाँ ज्ञान हासिल गर्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। शैक्षिक क्षेत्रमा लागेका विद्यार्थी वर्गहरूलाई हेर्दा आजको दिन भाग्यबलका दृष्टिकोणले 60% भाग्यबल रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आज जिम्मेवारी बढ्ने र सेवाग्राहीलाई चित्त बुझाउन सकिनेछ भने मान्यजनसँगको सम्बन्ध अझ घनिष्ठ बन्नेछ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्ने हो भने आजको दिन भाग्यबल 65% रहन गएको छ भने अब कुरा गरौँ बन्द व्यापार। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आज रोकिएको वित्तीय काम कारोबारहरू तपाईले अगाडि बढाउन सक्नुहुनेछ। नयाँ योजनालाई अगाडि बढाउने समय रहेको छ। लगानी गर्ने खालको समय रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मात्रै हेर्ने हो भने आजको दिनको भाग्यबल 60% रहेको छ। पारिवारिक सम्बन्धमा आजको दिनमा राम्रो देखिन्छ। पारिवारिक सम्बन्ध अझ समधुर बन्ने देखिन्छ भने प्रेमी प्रेमिकाको सम्बन्ध तथा दाम्पत्य सम्बन्धमा घनिष्ठता, निकटता साथै नयाँ प्रेम प्रस्तावको योग र आफ्नो प्रेमीसँग, आफ्नो पार्टनरसँग घुमफिरको समय समेत रहेको छ। स्वास्थ्यगत दृष्टिकोणले हेर्ने हो भने आजको दिन शुभ रहेको छ। स्वास्थ्यमा आएका समस्याहरू थिए भने त्यो पनि सुधार भएर जानेछ। कृषिको क्षेत्रमा लाग्ने व्यक्तित्वहरू, पशुपालनको क्षेत्रमा लाग्ने व्यक्तित्वहरू र श्रममा लाग्ने व्यक्तित्वहरूले आज आफूले काम गरेर अरूलाई प्रभावित पार्ने खालको समय, आफ्नो एउटा वर्चस्व कायम गर्ने खालको समय रहेको छ। तपाईहरूको लागि समय अनुकूल रहेको छ। राजनैतिक क्षेत्रमा लागेका व्यक्तित्वहरू, कलाकारिताको क्षेत्रमा लागेका व्यक्तित्वहरू साथै खेलकुदमा लाग्ने व्यक्तित्वहरूका लागि आज अत्यन्तै राम्रो अवसरको रहेको छ। मौका आउँछ, त्यसलाई पर्खनु हुँदैन, त्यसलाई अँगाल्नुपर्छ भन्ने सिद्धान्तमा अगाडि बढ्यो भने एकदम राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि आज अति उपयोगी समय रहेको छ। तपाईँका इच्छा आकांक्षाहरू पुरा हुने दिन रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता लक्ष्मी नारायण भगवान रहनुभएको छ। ओम लक्ष्मी नारायणाय नमः यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्नु राम्रो हुनेछ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दाखेरि चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट आज 12औं भावमा यानि कि द्वादश भाव 12औं भावमा खर्च भावमा चन्द्रमाको ग्रह गोचर रहेको छ, जसको प्रभावले गर्दाखेरि आज तपाईहरूलाई अलिकति सदाको दिनभन्दा बढी मेहनत गर्दा पनि थोरै फल मिल्ने दिन हो। ठुलो लगानी आज नगर्नुहोला, तर पनि बाह्रौं भावको चन्द्रमाले गर्दा वैदेशिक क्षेत्रका कार्यहरूमा भने तपाईलाई लाभ हुनेछ। वैदेशिक क्षेत्रका कार्यहरूमा समस्या आएका थिए, रोकिएका थिए भने आज पहल गर्दा पक्कै पनि त्यसमा सफलता प्राप्त हुनेछ। त्यस्तै गरेर आजको दिनमा तपाईले विदेशी सामग्रीको इम्पोर्ट एक्सपोर्टहरू गर्नुहुन्छ, वैदेशिक व्यापारका कामहरू गर्नुहुन्छ भने त्यसमा राम्रो कमाइ हुने समय रहेको छ। भने शरीरमा आज केही थोरै आलस्यता छाउन सक्नेछ। आज खानपिन आहार विहारमा तपाईहरूले विशेष ख्याल राख्नुहोला, अन्यथा स्वास्थ्यमा सामान्य समस्याहरू देखा पर्न सक्छन्। त्यसैले अलिकति खानपानमा विचार बनाउनुपर्छ। मान्यजनसँग सानो कुरामा पनि मनमुटाव वाद विवाद हुने खालको दिन रहेको छ। त्यसैले अलिकति हरेक कुरामा सतर्क रहेर अगाडि बढ्दा राम्रो हुनेछ। सामान्य विवादले उग्र रूप लिने खालको दिन देखिन्छ। त्यसैले कुनै पनि वाद विवाद झैझगडा जस्ता कुरामा नपर्नु राम्रो। आज तपाईहरूले आफ्नो विशेष ख्याल गर्नुहोला। भने बोली वचन व्यवहारमा अलिकति संयमिता अपनाउनुहोला, हतार नगर्नुहोला। बरु बोल्दै नबोल्नु जाति छ, तर बोल्दाखेरि विचार पुर्याएर बोल्नुपर्ने देखिन्छ। अनि आज बाह्रौं भावमा रहेको चन्द्रमाको प्रभावले तपाईको खर्चमा वृद्धि हुने देखिन्छ। आफन्तजनसँगको सम्बन्धमा अलिकति दिक्कतापन आउन सक्छ। गलत व्यक्तिको परिबन्धमा पर्न सकिन्छ, त्यो कुरामा पनि ख्याल गर्नु पर्यो। अर्काको लहलैमा लाग्नु भएन। अरू व्यक्तिको लहलैमा लागेर कुनै पनि नयाँ काम आज नथाल्नुहोला। नयाँ योजनालाई अगाडि नबढाउनु, नियमित क्रियाकलापमै व्यस्त रहनु राम्रो हुन्छ अथवा पुराना कार्यहरूलाई नै अगाडि बढाउन राम्रो हुन्छ। आज सकेसम्म ठुलो लगानी, टाढाको यात्रा नगर्नुहोला। आज तपाईलाई व्यर्थको झन्झट मात्र बेहोर्नु पर्नेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी जनहरूको लागि हेर्ने हो भने आज बाह्रौं भावको चन्द्रमाको प्रभाव जसले गर्दाखेरि आज अल्छीपना बढ्न सक्छ, अध्ययनमा भन्दा पनि बाहिरी कुरामा तपाईको चासो बढ्न सक्छ। शैक्षिक क्षेत्रमा लाग्ने जनहरूका लागि मात्रै हेर्ने हो भने आज भाग्यबल 40% रहेको छ। विद्यार्थीहरूले अलि धेरै फोकस गर्नुपर्ने देखिन्छ। नोकरीमा लाग्ने जनहरूका लागि आज सकेसम्म नयाँ जिम्मेवारीहरू आज नलिँदा राम्रो हुन्छ। अलिकति आफूले राम्रो काम गर्दा गर्दै पनि अपजस बेहोर्नुपर्ने स्थिति रहन सक्छ, अलिकति उतार चढाव रहिरहन सक्छ। तर पनि अब कुनै पनि कामहरूको काम कारोबारहरूको नेतृत्व गर्नुपर्ने समय पनि तपाईलाई त्यस्तो हुन सक्छ, तर सकेसम्म मैले भनिसकेँ नेतृत्व आज नलिँदा राम्रो हुन्छ। अब नोकरीमा लागेका व्यक्तिहरूका लागि भाग्यबलका दृष्टिकोणले हेर्ने हो भने आज तपाईहरूका लागि 40% भाग्यबल रहेको छ। अब कुरा गरौँ बन्द व्यापार। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आज आयदर अलिकति पहिलाको भन्दा अलिकति कम देखिन्छ। त्यसो भएको कारणले नवीन लगानीको लागि त्यति राम्रो छैन, पुरानै लगानीलाई बढाउँदा बरु राम्रो हुन्छ। आज बिक्री पक्षमा बढी जोड दिनु राम्रो हुन्छ। आज हजुरहरूका लागि बन्द व्यापार गर्ने व्यक्तिहरूका लागि आजको दिन हेर्दा भाग्यबलका दृष्टिकोणले 55% रहेको छ। अब पारिवारिक सम्बन्धमा केही खटपट भए तापनि साथ सहयोग भने भरपूर मात्रामा मिल्नेछ। प्रेमी प्रेमिकाको बीचको सम्बन्ध तथा दाम्पत्य सम्बन्धमा केही दिक्कत, केही मनमुटाव आउन सक्ने देखिन्छ। स्वास्थ्यगत दृष्टिकोणले हेर्ने हो भने आज स्वास्थ्यमा अलिक कमजोर भएको महसुस हुन सक्छ। आहार विहारमा ख्याल गर्नुहोला। त्यस्तै गरेर आजको दिनमा कृषि क्षेत्रमा लाग्ने व्यक्तित्वहरू, पशुपालनको क्षेत्रमा लाग्ने व्यक्तित्वहरू, श्रमको क्षेत्रमा लाग्ने जनहरू अलिकति नयाँ कामहरू सकेसम्म नथाल्नु, नियमित क्रियाकलापमा बढी जोड दिनु तपाईहरूका लागि राम्रो हुन्छ। गृहिणीहरूका लागि आज अलिकति आफ्नो स्वास्थ्यमा ख्याल गरेर अगाडि बढ्नुपर्ने दिन छ। खानपानमा विचार गरेर अगाडि बढ्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, खेलकुदको क्षेत्रमा लागेका व्यक्तिहरू, कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि आज संयम रहँदै अगाडि बढ्नुपर्ने देखिन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता गुरु, तपाईको गुरु। ओम गुरवे नमः। यो मन्त्र कम्तीमा 27 पल्ट जपेर अगाडि बढ्नुहोला, आज तपाईलाई राम्रो हुनेछ।
लिब्रा तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावहरूका आजको दिन विचार गर्दाखेरि चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ, जसका प्रभावले गर्दा आज तपाईको आर्थिक पक्षमा सुधारको संकेत देखिएको छ।
लागि।
व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो किसिमको तपाईको यात्रा हुने योग बनेको छ। त्यस्तै गरेर आज तपाईलाई आकस्मिक धनलाभको योग समेत बनेको छ। नयाँ ठाउँको घुमफिर अवलोकन गर्न पाउने दिन तपाईका लागि देखिएको छ। प्रेमी प्रेमिकाको सम्बन्धमा समेत निकटताको योग देखिन्छ। हिजो अस्तिको दिनमा प्रेम सम्बन्धमा केही खटपट भएको थियो भने अब सम्बन्ध सुधार हुन्छ भन्ने सङ्केत मिलेको छ। आज आफूले मन पराएको व्यक्तिसँगको जमघटले मन प्रसन्न हुनेछ। काम अनुसारको हामीले जे काम गरेका छौँ, त्यो जुन मेहनत गरेका छौँ त्यो अनुसारको प्रतिफल प्राप्त हुँदा अझ तपाईलाई अगाडि बढ्नका लागि हौसला समेत तपाईलाई थप हुनेछ। विशेष गरेर श्रमको मूल्याङ्कन मिल्ने, तपाईले गरेको मेहनतको फल मिल्ने दिन हो। व्यावसायिक क्षेत्रमा तपाईको आज आयदर बढ्ने भएको हुनाले ती क्षेत्रहरूमा आफ्नो दायरालाई, आफ्नो भूमिकालाई अझै तपाईले फराकिलो पार्दै अगाडि बढ्नु राम्रो हुनेछ। आज थोरै मेहनत थोरै लगानीले नै अधिक लाभ दिने खालको दिन तपाईका लागि रहेको छ। त्यसैले आजको दिन इन्भेस्ट यानि कि लगानी गर्नको लागि तपाईको लागि निकै राम्रो छ। आय भावमा स्थित चन्द्रमा ग्रहको प्रभावले आकस्मिक धनलाभ एवं मान सम्मान इज्जत प्रतिष्ठामा तपाईको बढोत्तरी गराउने दिन छ। खुसीका खबरहरू सुन्न पाउनुहुनेछ। कार्यप्रतिको लगनशीलता र क्रियाशीलतामा पनि तपाईको वृद्धि विकास हुनेछ। वाहन सुख मिल्ने दिन हो। अनि तपाईले आज कुनै पनि नवीन अवसर प्राप्त गर्नुभयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। आज ग्रहण गर्नुहोस्, जुनसुकै काम भए पनि अगाडि बढ्नुहोस्, निकै राम्रो छ। आज नवीन काम, नयाँ काम गर्नका लागि अत्यन्तै शुभ मानिन्छ। पार्टनरसिपमा आजको दिनमा कुनै पनि काम कार्य गतिविधि अगाडि बढाउनु भयो भने त्यसबाट समेत तपाईलाई तपाईको पक्षमा ज्यादा लाभ मिल्ने खालको सङ्केत देखिएको छ। अब हामीहरू क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी भाइबहिनीहरूलाई घुमफिरमा पनि निस्कन पाइने र अध्ययनमा पनि राम्रो प्रगतिको सङ्केत देखिएको छ। तर अलि बढी मनोरञ्जनमा केन्द्रित हुँदा अध्ययनलाई समय नपुग्ने हो कि भन्ने सङ्केत भएको कारणले आवश्यकता अनुसार आफ्नो काम कार्यलाई अगाडि बढाउनुहोला, नियमित योजनालाई अगाडि बढाउनुहोला र अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्रै हेर्दा आज भाग्यबल तपाईँको लागि 55% रहेको छ भने अब कुरा गरौँ नोकरीको विषयमा। अब नोकरीमा लागेका व्यक्तित्वहरूका लागि आज अलिकति जिम्मेवारी बढ्ने खालको दिन हो। आज काम कार्यहरूबाट सेवाग्राहीलाई चित्त बुझाउन सकिने र मान्यजनसँगको सम्बन्ध, हाकिम वर्गसँगको सम्बन्ध, आफूभन्दा उच्च व्यक्तिहरूसँगको सम्बन्धलाई अझ घनिष्ठ बनाउने खालको समय हो। तपाईँले त्यो भएको कारणले आफूभन्दा अग्रज मान्यजनको साथ सपोर्ट मिल्ने दिन भएको कारणले आफ्ना नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। तपाईँ नोकरीमा मात्र लाग्ने व्यक्तिहरूका लागि हेर्दा आज तपाईँलाई भाग्यको 55% भाग्यबल रहेको छ। अब बन्द व्यापारको विषयमा चर्चा गरौँ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आज आय भावमा स्थित चन्द्रमा ग्रहको प्रभावले आकस्मिक धनलाभ अनि गरेको लगानीबाट मनग्गै कमाउन सकिने शुभ सङ्केत देखिएको हुनाले तपाईँले आज यस्ता खाले क्रियाकलापमा सक्रिय हुनुहोस् जसले तपाईँलाई आकस्मिक रूपमा धनलाभ हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि निकै राम्रो छ। भाग्यबलका दृष्टिकोणले मात्रै हेर्ने हो भने पनि 65% भाग्यबल रहेको छ। त्यस्तै गरेर तपाईँको पारिवारिक सम्बन्ध आज सुमधुर रहने देखिएको छ। त्यस्तो कुनै समस्याहरू आज देखिँदैन। त्यस्तै गरेर प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा अझ घनिष्ठता बढ्ने देखिएको छ। नयाँ ठाउँको घुमफिर गर्न पाइनेछ। पार्टनरको साथमा केही महत्त्वपूर्ण योजनाहरू अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरेर स्वास्थ्य अवस्थाका दृष्टिले त्यस्तो धेरै नकारात्मक प्रभाव केही पनि छैन। स्वास्थ्य अवस्था राम्रो देखिन्छ। त्यस्तै गरेर तपाईँ कृषि क्षेत्रमा, पशुपालनको क्षेत्रमा अथवा श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर अरू व्यक्तिलाई प्रभावित तुल्याउन सकिने, श्रम अनुसारको सकारात्मक फल प्राप्त गर्ने दिन हो। यस्तो क्षेत्रमा नयाँ योजना अगाडि बढाउन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरू राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका खेलकुदको क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँ जो कलाकारिताको क्षेत्रमा लाग्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफूभित्र भएको सिप कला प्रदर्शन गर्ने दिन हो। आज तपाईँहरू सबैको मन मस्तिष्कमा बस्न सक्नुहुन्छ भन्ने दिन हो। त्यस्तै गरेर घर गृहिणीहरूका लागि पनि दिन राम्रो छ। आज तपाईँहरूले काम गरेर जस पाउने खालको समय रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क 2, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भैरव। ओम नमः शिवाय यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढ्नु धेरै राम्रो हुनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईको लागि चन्द्रमा गोचर कुण्डलीमा आज तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा रहेको छ, जसको प्रभावले कार्य सिद्धि धर्म सिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा आज तपाईले अदल बदल गर्न चाहनु भएको छ भने तपाईले आज पहल गर्दा तपाई सफल बन्न सक्नुहुन्छ। नोकरीमा लाग्ने व्यक्तित्वहरूका लागि आज तपाईलाई जिम्मेवारी बढेर जान्छ अनि मान्यजनसँगको सम्बन्ध राम्रो हुन्छ, अझ घनिष्ठता तपाईको चाहिँ बढ्ने देखिन्छ। आफूभन्दा उच्च व्यक्तित्वहरूले तपाईलाई साथ सपोर्ट दिन्छन्, तपाईको कामको प्रशंसा गर्छन्, तपाईका रोकिएका नबनेका कामहरू आज सम्पन्न हुन्छन् भन्ने देखिन्छ। स्वास्थ्यमा हेर्ने हो भने, स्वास्थ्य अवस्थाका कुरा गर्ने हो भने अघिल्ला दिनहरूमा गडबडी भएको थियो भने त्यो आज सुधार हुन्छ, स्वास्थ्यले साथ दिन्छ भने सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा केही तपाईँका कामहरू अधुरा रहेका छन् भने ती कार्यहरू तपाईँले पहल गर्ने हो भने आज सफल बन्ने सङ्केत देखिएको छ। आज तपाईँले नयाँ सम्झौता गर्नु, अगाडि बढ्नु निकै राम्रो देखिन्छ। त्यस्तै गरेर प्रभावशाली काम कार्यहरूलाई तपाईँहरूले अगाडि बढाउन सक्नुहुनेछ, जसका कारणले गर्दा तपाईँका समर्थकहरू समेत बढेर जानेछन्। अध्ययन अध्यापनको क्षेत्रमा पनि तपाईँको आज उत्तिकै चासो बढेर जानेछ, सकारात्मक चिन्तन रहनेछ, जसका कारणले तपाईँले आज सद्व्यक्तिको सहयोग प्राप्त गर्न सक्नुहुनेछ, सद्व्यक्तिहरूसँगको सङ्गत तपाईँको बन्नेछ। आज तपाईँले आफ्ना व्यक्तिगत काम सँगसँगै सामाजिक काम कार्यबाट समेत नाम, इज्जत, पद प्रतिष्ठा बटुल्ने खाले समय तपाईँको रहेको छ। तपाईँको कामको सही रूपमा, श्रमको सही रूपमा मूल्याङ्कन हुनेछ। जब यो कर्म भावमा चन्द्रमा रहन्छ तब आज तपाईँको विशिष्ट व्यक्तिसँग मित्रता गाँसिन्छ, विशिष्ट व्यक्तिसँग तपाईँ सहकार्य गर्न सक्नुहुन्छ। तपाईँलाई आज वाहन सुख मिल्छ अनि काम गर्दै जाँदाखेरि तपाईँको कार्यको सिलसिलामा तपाईँको आज यात्रामा पनि निस्कने योग बनिराखेको छ। नयाँ नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण पनि गर्न पाइने योग बनेको छ। नयाँ नयाँ ज्ञान लिने दिन तपाईँको लागि रहेको छ। तपाईँले आज विशेष गरेर कार्यक्षेत्रमा अदल बदल गर्न चाहनुहुन्छ भने प्रयास गर्नुहोस्, निकै राम्रो छ। अब हामीहरू क्षेत्रगत रूपमा चर्चा गरौँ। सबैभन्दा पहिला विद्यार्थी, शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन अनुकूल रहेको छ। त्यस कारणले तपाईँले नजानेका नबुझेका कुराहरू छन् भने आज पहल गर्दा तपाईँले बुझ्न सक्नुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्ने हो भने आज भाग्यबल 55% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि कुरा गर्ने हो भने आज अत्यन्तै उत्कृष्ट दिन मान्न सकिन्छ। तपाईँले आज मान्यजन हाकिमजनसँगको लाभ लिन सक्नुहुनेछ। उहाँहरूसँग केही कुराहरू अगाडि बढाउनु पर्नेछ भने बढाउनुहोस्, तपाईँ सफल बन्नुहुन्छ। तपाईँको कुराको सुनवाई हुनेछ, तपाईँको बोली बिक्नेछ, अत्यन्तै राम्रो छ। त्यस कारणले आज नोकरी गर्ने व्यक्तिहरूका लागि मात्रै हेर्ने हो भने भाग्यबल 60% भाग्यबल रहेको छ। अब बन्द व्यापारका कुरा गरौँ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा आयदर मध्यम रहे तापनि तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा तपाईँले लाभ लिन सक्नुहुन्छ। त्यसै कारणले आज तपाईँहरूले आम्दानी भन्दा पनि अवसरपट्टि ध्यान दिनुहोस्। कति आम्दानी भयो त्यो कुरा महत्त्वपूर्ण छैन, आज कति अवसर मिल्यो र यसले पछि के हुन्छ भन्ने कुरालाई ख्याल गर्नुहोस्, तपाईँले धेरै अगाडि बढ्नुहुन्छ। नयाँ लगानी गर्न, सम्झौता गर्नको लागि राम्रो दिन छ। त्यसैले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्ने हो भने पनि आज 60% भाग्यबल छ। त्यस्तै गरेर पारिवारिक सम्बन्ध निकट बन्नेछ। परिवार आफन्तजनको साथ सपोर्टद्वारा तपाईँले आफ्ना कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा समेत निकटताको योग बनेको छ, मधुरताको योग बनेको छ।
अघिल्ला दिनहरूमा केही मनमुटाव थिए भने पनि त्यो हराएर जानेछ। स्वास्थ्य अवस्थाका दृष्टिले दिन शुभकारक नै मान्न सकिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालनमा लागेका व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तित्वहरूका लागि पनि आज आफूले काम गरेर अरूलाई प्रभावित पारेर लाभ लिने खालको दिन तपाईहरूका लागि हो। केही नयाँ योजना छन् भने अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। त्यस्तै गरेर आज तपाईँ राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, कलाकारिताको क्षेत्रमा लाग्ने व्यक्तित्वहरू, खेलकुदको क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि समेत आज काम गरेर अरूलाई प्रभावित तुल्याउने, आफूभित्र भएको कला कौशलता देखाउने खालको समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउने समय रहेको छ भने गृहिणी व्यक्तिको लागि आज निकै राम्रो समय छ। आफ्नो योजनालाई अगाडि बढाउन सक्नुहुनेछ, खुसीको समाचार सुन्न सक्नुहुनेछ। आज तपाईहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान सूर्य। ओम घृणी सूर्याय नमः। यो मन्त्र कम्तीमा 12 पटक जपेर अगाडि बढ्नुहोला, धेरै राम्रो हुनेछ।
सेजिटेरियस, धनु।
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईको चन्द्र गोचर कुण्डलीमा नवम भाव यानि कि भाग्य स्थानमा चन्द्रमाको विशेष प्रभाव रहनेछ। त्यसैले नवमे धर्म लाभश्च भन्ने फल तपाईलाई प्राप्त हुँदैछ, जसले गर्दा आज तपाईको धर्म कर्मप्रति विशेष रुचि जाग्नेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोग गर्न पाइनेछ। परोपकारी काम कार्यमा तपाईको मन रमाउनेछ। कल्याणकारी काम कार्यमा सक्रिय रूपमा सहभागी हुन पाइनेछ। समग्रमा आजको दिन अलिकति मिश्रित फलदायी पनि छ, किनभने यो समयमा अलिकति शरीरमा भने सामान्य आलस्यता पनि, अल्छीपना पनि बढ्न सक्छ र केही सामान्य झन्झट पनि आउन सक्छन्। तर त्यसलाई तपाईले निराकार गरेर, त्यसलाई तपाईले त्यागेर, त्यसलाई चाहिँ सामान्य रूपमा लिएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईले आज धेरै ठुलो लाभ पनि लिन सक्नुहुनेछ। समस्यालाई चिर्दै अगाडि बढ्ने समय तपाईका लागि रहेको छ। त्यसैले आज तपाईँ हिम्मत गर्नुहोस्, अगाडि बढ्नुहोस्, अल्छीपनालाई त्याग्नुहोस्। अध्ययन अध्यापनको क्षेत्रहरूमा अघिल्ला दिनहरूभन्दा केही उन्नति प्रगतिको सङ्केत देखिन्छ। अध्ययनमा अलि बढी रुचि जाग्नेछ। त्यस्तै मान्यजनसँग केही साथ सहयोग लिएर अगाडि बढ्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँले मान्यजनसँगको सम्बन्धलाई अलिकति घनिष्ठ राख्ने प्रयास पनि गर्नुहोला। आज तपाईँले व्यक्तिगत काम कार्य सँगसँगै अलिकति सामाजिक कार्यहरूलाई पनि अगाडि बढाउनु भयो भने त्यसले तपाईँको व्यक्तिगत काम कार्यमा पनि त्यसले राम्रो हुन्छ। फेरि आजको दिन तपाईँलाई आफ्नो व्यक्तिगत कामका लागि मध्यम फलदायी हो, तर फेरि सामाजिक कामका हिसाबले हेर्ने हो भने धेरै राम्रो छ। त्यसो गर्दाखेरि आज तपाईँले सामाजिक कार्यको नेतृत्व गर्दा धेरैको चाहिँ तपाईँले मन मस्तिष्कमा बस्न सक्नुहुन्छ, धेरैको चाहिँ मन मस्तिष्कलाई तपाईँले जित्न सक्नुहुन्छ। मान सम्मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुन्छ। त्यस्तै गरेर आज तपाईँले सामाजिक क्षेत्रमा अगाडि बढ्दै गर्दा सद्विचारको तपाईँमा उदय हुनेछ, सद्व्यक्तिसँग तपाईँको सङ्गत बढ्नेछ। यस कारणले आज तपाईँहरूले प्रतिफल मिलेन भनेर पनि तपाईँहरू निराश नहुनुहोला। तुरुन्त फल आज नमिल्न सक्छ, तर तपाईँलाई राम्रो चाहिँ हुन्छ। निरन्तर लाग्नुहोस्, काम कार्यमा ध्यान दिनुहोस्, फलतिर ध्यान नदिनुहोस्। अन्ततः निचोड भने तपाईँलाई सकारात्मक किसिमको मिल्छ, तपाईँ ढुक्क हुनुहोस्। अब क्षेत्रगत रूपमा चर्चा गर्ने हो भने आज शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गबाट हेर्ने हो भने आजको दिन तपाईँहरूका लागि अनुकूल छ। अध्ययन अध्यापनमा तपाईँको झुकाव बढ्नेछ। मन तपाईँको त्यता जाने बुझेका कुराहरूमा तपाईँहरू लाग्न सक्नुहुन्छ। आज तपाईँले जे सिक्नुहुन्छ जान्नुहुन्छ त्यो अझ चिरस्थायी भएर रहनेछ। आफूले जाने बुझेको कुरा अरूलाई पनि सेयर गर्न सक्नुहुनेछ। अध्ययनमा थोरै पनि समय दिनुभयो भने त्यसले राम्रो हुनेछ। अघिल्ला दिनहरूमा केही नबुझेका कुराहरू छन् भने पहल गर्नुहोस्, बुझ्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि मात्रै हेर्ने हो भने आज 60% भाग्यबल रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूलाई आज अलिकति अफसोस आउन सक्छ, तर पछि गएर त्यसलाई तपाईँले सुल्झाउन सक्नुहुन्छ। नआत्तिनुहोस्, धैर्यतापूर्वक अगाडि बढ्नुहोस्। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्ने भने आज भाग्यको 55% भाग्यबल रहेको छ। अब बन्द व्यापारको विषयमा चर्चा गरौँ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको आज आयदर मध्यम रहे तापनि तपाईँले गरेको लगानी, आज गरेको सम्झौताबाट तपाईँले पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले दिगो फाइदा हुने क्षेत्रमा तपाईले लगानी गर्न सक्नुहुन्छ। तपाईको लागि शुभ भन्ने छ। तपाईहरू जति पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि मात्रै हेर्ने भने आज भाग्यको 55% भाग्यबल रहेको छ। त्यस्तै गरी पारिवारिक सम्बन्धमा केही खटपट थियो भने हटेर जानेछ। सम्बन्धमा मधुरता छाउने सङ्केत देखिएको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने कता कता केही कुराहरू नमिलेको जस्तो भान हुन सक्छ। एकअर्काको भावनालाई बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोस्, धेरै राम्रो हुनेछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। आज आफू लचिलो हुने कोसिस गर्नुहोला, धेरै राम्रो हुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले हेर्ने भने आज शरीरमा आलस्यता अल्छीपना केही हाबी हुन सक्छ। त्यसलाई त्यागेर अलि जागरुक भएर एक्टिभ भएर अगाडि बढ्न आवश्यक छ। जति पनि तपाईँहरू कृषि क्षेत्रमा, पशुपालनको क्षेत्रमा, श्रम मार्गमा लाग्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि आज अल्छी नगर्नुहोस्, आएको अवसर गुम्न सक्छ। अलिकति सजग रहन तपाईँहरूका लागि आवश्यक देखिन्छ। त्यस्तै गरेर राजनैतिक क्षेत्र, सामाजिक क्षेत्र अनि गएर कलाकारिताको क्षेत्र, खेलकुदको क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आज सामान्य बाधा व्यवधानहरू आए पनि त्यसलाई तपाईँले निष्कर्ष निकालेर अगाडि बढ्न सक्ने दिन हो। नआत्तिनुहोस्, राम्रो छ, डराउनु पर्दैन। गृहिणीहरूका लागि आज अनुकूल समय छ। घरमा अतिथिको सत्कार गर्न पाइने साथै धर्म कर्ममा समेत तपाईँको रुचि बढ्ने दिन छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता कुल देवता ओम कुलदेवाय नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्नु तपाईलाई धेरै राम्रो हुने।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईको चन्द्र ग्रह गोचर कुण्डलीमा तपाईको राशि लग्नबाट आठौं भावमा, आठौं घरमा चन्द्रमाको ग्रह गोचर रहनेछ, जसको प्रभावले आज तपाईको लागि दिन अलिकति अनुकूल नभएको महसुस हुन सक्छ। आज अलिकति कामहरूमा हरेक कुरामा तपाईले भनेभन्दा विपरीत भएको तपाईलाई महसुस हुन सक्छ र आज जुन तपाईले मेहनत गर्नुभएको छ मेहनत अनुसारको तपाईलाई फल मिल्दैन। तपाईले जति मरिमेटेर काम गरे पनि त्यसको प्रतिफल अरू कुनै दोस्रो व्यक्तिले लिएको तपाईलाई महसुस हुन सक्ने दिन हो। आफूले गर्नै पर्ने आफ्नो काममा आफू पछि पर्ने त्यो चाहिँ गर्न नपाउने, तर अरूको काममा भने तपाईँ एकदम खट्नुपर्ने अवस्थिति तपाईका लागि रहन सक्छ। आज अलिकति कता न कता गोपनीयता भङ्ग हुन सक्ने दिन हो र गोपनीयता अलिकति भङ्ग हुँदा, तपाईको गोपनीयता बाहिरिँदा विपक्षीहरूले तपाईलाई दुःख दिन सक्छन् भन्ने दिन छ। त्यसैले अलिकति आफ्नो गोपनीयतामा तपाईँ सतर्क रहनुपर्ने देखिन्छ र तपाईले जो व्यक्तिले सबैभन्दा धेरै विश्वास गर्नुभएको थियो ती व्यक्तिहरूबाट तपाईलाई विश्वासघात हुन सक्ने दिन पनि हो। आज तपाईले कुनै पनि नयाँ कामको थालनी नगर्नुहोला। टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन कार्य, नवीन लगानीहरू तपाईले नगर्दा राम्रो हुन्छ। बरु नयाँ भन्दा पनि पुरानै कार्यहरूलाई तपाईले जोड दिनु राम्रो हुन्छ। हतारमा आज निर्णय लिँदा तपाईलाई पछुताउनु पर्ने अवस्था रहन सक्छ। त्यसैले हतार नगर्नुहोस्, धैर्यतापूर्वक अगाडि बढ्नुहोस्। स्वास्थ्यमा केही समस्याहरू देखिन्छन्, आहार विहारमा ध्यान दिनुहोस्। बाटो काट्दा हिँड्दा हरेक कुरामा ख्याल गर्नुहोस्। आज सामान्य चोटपटक लाग्न सक्छ। अपरिचित व्यक्तिलाई विश्वास गर्दै नगर्नुहोस्। अब तपाईले अपरिचित व्यक्तिहरूसँग गरेका काम कारोबारले तपाईलाई धेरै दुःख दिन सक्छ, समस्यामा ल्याउन सक्छ। त्यसैले त्यो कुराहरूलाई ख्याल गर्नुहोला। अब क्षेत्रगत दृष्टिकोणले हेर्ने हो भने शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गहरूका लागि आजको दिन कमजोर देखिन्छ। अध्ययनमा भन्दा पनि बाहिरी कुरामा तपाईको ध्यान जानेछ। अब विद्यार्थी भाइबहिनीहरूका लागि भाग्यबलका दृष्टिकोणले हेर्ने हो भने आज 35% भाग्यबल रहेको छ। अब कुरा गरौँ नोकरीको। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आज जिम्मेवारी बढी हुने, दौडधुप बढी हुने दिन हो। तर काम गर्ने कालु मकै खाने भालु भने जस्तो अलिकति कामको जस नमिल्दा कता न कता मनमा नैराश्यता छाउन सक्छ भन्ने दिन हो। तर पनि तपाईहरू आफूले आफैलाई कमजोर नठानी म बलियो छु, म ठिक छु भन्ने तरिकाले अलिकति इमान्दारीपूर्वक तपाईहरू अगाडि बढ्ने कोसिस गर्नुहोला। र सकेसम्म आज तपाईलाई जिम्मेवारीहरू त आउँछन्, तर सकेसम्म नयाँ जिम्मेवारी चाहिँ नलिएको राम्रो हुन्छ। ठुलो भारी आज नबोक्दा राम्रो हुन्छ। यसरी बुझ्नुहोस् तपाईहरू। आज अपुरा र पहिलाका कार्यहरूलाई निरन्तरता दिँदा राम्रो हुन्छ।
अब जागिरे जनहरूको विषयमा, नोकरीको विषयमा चर्चा गर्ने हो भने आज भाग्यबल 35% रहेको छ। बन्द व्यापारको विषयमा चर्चा गरौँ। बन्द व्यापारमा लाग्नेहरूका लागि आज आय स्तर राम्रो नै देखिन्छ भने नयाँ काम नयाँ सम्झौताका लागि भने दिन त्यति राम्रो छैन। लेनदेन गर्दाखेरि विचार गर्नुहोला। अब यहाँनिर बन्द व्यापारका दृष्टिकोणले मात्रै हेर्ने हो भने 35% मात्रै तपाईँहरूका लागि भाग्यबल रहेको छ। पारिवारिक सम्बन्धमा सामान्य खटपट भए तापनि परिवारको साथ सपोर्ट भने तपाईँहरूलाई प्राप्त हुनेछ। प्रेमी प्रेमिकाको सम्बन्ध र दाम्पत्य जोडीहरूमा केही खटपट आउन सक्छ। तपाईँले अलिकति पार्टनरको भावना बुझेर आफू नै लचिलो भएर अगाडि बढ्नुपर्ने देखिन्छ। स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने आजको दिन अलिक कमजोर छ। खानपानमा विचार पुर्याउनु, मैले अघि पनि भने, अब मेसिन औजारसँग सम्बन्धित कार्यहरूमा क्षेत्रमा काम गर्दाखेरि पनि विचार पुर्याउनु। तपाईँहरू जति पनि कृषिको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, पशुपालनको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ तथा श्रम मार्गमा लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू आज जो पनि हुनुहुन्छ हतार नगर्नुहोला, कुनै पनि काममा हतार नगर्नुहोला, नआत्तिनुहोला, आनन्दसित संयमतापूर्वक अगाडि बढ्नुहोला। त्यस्तै गरेर राजनीतिक क्षेत्र, कलाकारिताको क्षेत्र, खेलकुदको क्षेत्रमा लाग्ने व्यक्तिहरूले पनि आजको दिन अलिकति कमजोर छ तपाईँहरूका लागि। त्यसैले नयाँ कदम अगाडि नबढाउनुहोला। नयाँ कदम अगाडि बढाउनुभन्दा पहिला 10 पटक सोचेर अगाडि बढ्दा राम्रो हुन्छ। गृहिणी वर्गहरूका लागि समेत आजको दिन त्यति अनुकूल छैन। आफूलाई अलि दिक्क लाग्न सक्छ, अलिकति स्वास्थ्य ख्याल गर्दै अगाडि बढ्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ रहेको छ खैरो, शुभ दिशा रहेको छ दक्षिण। आजका इष्टदेवता हनुमान। ओम हम हनुमते नमः यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढ्नु तपाईँहरूलाई राम्रो हुनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईँको चन्द्र ग्रह गोचर कुण्डलीमा तपाईँको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमाको ग्रह गोचर रहेको छ, जसको प्रभावले गर्दा आजको दिन तपाईँको लागि निकै सकारात्मक रहने देखिन्छ। तपाईँले आँटे ताकेका क्षेत्रमा तपाईँले आज सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले आँटे ताकेका काम कारोबारहरू तपाईँका आज पुरा हुनेछन्। मनमा हर्ष बढ्नुका साथै नयाँ काम गर्ने जोस जागर बढ्नेछ। सामान्य मेहनतले पनि तपाईँले आज आफ्नो लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँको मान, प्रतिष्ठा, इज्जत, पद प्रतिष्ठाहरू दिन दुईगुणा रात चौगुणा जस्तो तपाईँको एकाएक वृद्धि विकास हुने देखिएको छ। आज तपाईँको ठुल्ठुला व्यक्तिहरूसँगको सङ्गत बढ्नेछ। सद्व्यक्तिसँगको तपाईँको रिमझिम बढ्नेछ। तपाईँको राशिबाट सप्तम भावमा रहेको चन्द्रमा, जसको प्रभावले गर्दाखेरि तपाईँलाई आज मान सुख मिल्ने दिन हो। आज सुख शान्ति बढ्ने दिन हो। विशिष्ट व्यक्तिहरूसँगको तपाईँको आज मित्रता हुने दिन हो। त्यति मात्रै होइन, आज आफूभन्दा फरक विपरीत लिङ्गको साथ सपोर्टले रोकिएका काम धन्दा तपाईँका पुनः सुचारू हुने देखिएको छ। आज तपाईँको आकर्षण शक्ति बढ्ने देखिएको छ। आज शृङ्गारिक कुरामा तपाईँको अलिकति ध्यान जानेछ। आज मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ सहभागी हुन सक्नुहुनेछ। कामको सिलसिलामा आज तपाईँको छोटो मिठो यात्रा हुने पनि योग देखिन्छ। आज व्यापारिक यात्रा पनि हुन सक्ने देखिन्छ। आज तपाईँहरू पार्टनरमा केही गर्न खोज्नु भएको छ भने त्यो पनि निकै राम्रो छ। तपाईँले आज गरेको लगानी, आज गरेको कामले तपाईँले दीर्घकालसम्म लाभ उठाउन सक्नुहुनेछ। आज तपाईँको परिवारमा भएका समस्याहरू थिए भने ती समस्याहरू हल हुनेछन्। परिवारसँग बसेर आज रमाइलो पल बिताउन पाइने, उत्साह उमङ्ग बाँड्ने दिन हो। आज आत्मीय जनहरूसँगको जम्का भेटले तपाईँको मन फुरुक्क हुनेछ, फुरुङ्ग हुनेछ। नयाँ कामको थालनी तपाईँका लागि नयाँ कामहरूलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ भने निकै राम्रो छ। आज तपाईँले केही नयाँ गर्ने सोचमा हुनुहुन्छ भने ढिलो नगर्नुहोस्, बरु शुभ लाभ अमृत समयको बेलामा गर्नुहोस्, अत्यन्तै राम्रो हुनेछ। अब क्षेत्रगत दृष्टिकोणले हेर्ने हो भने शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीजनका लागि आजको दिन मध्यम फलदायी रहन्छ। अरू अरू बाहिरी क्रियाकलापमा तपाईँको ध्यान बढिरहन सक्छ, जसले गर्दाखेरि अध्ययनमा अलि डिस्टर्ब हुन सक्छ, त्यसमा ख्याल गर्नुहोला। अब विद्यार्थी भाइ बहिनीहरूका लागि मात्रै भाग्यबलका दृष्टिले कुरा गर्ने हो भने 55% भाग्यबल रहेको छ। अब जागिरी नोकरीको विषयमा चर्चा गरौँ। नोकरीमा लाग्ने जनहरूका लागि आज अलिकति जिम्मेवारी बढ्ने दिन हो।
ठुला व्यक्तिहरूसँगको सङ्गत बन्नेछ। हाकिमको प्रिय पात्र तपाईँ बन्न पाउनुहुन्छ। आज हाकिमलाई प्रसन्न पार्ने दिन पनि तपाईँका लागि हो। आज नोकरी गर्ने जनहरूका लागि दिन निकै अनुकूल छ। भाग्यको 60% भाग्यबल रहेको छ, यसलाई निकै राम्रो भनिन्छ। अब कुरा गरौँ बन्द व्यापारको। बन्द व्यापारमा लाग्ने जनहरूका लागि आजको दिन निकै राम्रो मानिन्छ। रोकिएका वित्तीय कारोबारहरू तपाईँका सुचारू हुँदै जानेछन्। तपाईँले आज कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ, केही सम्झौता गर्ने सोचमा हुनुहुन्छ भने त्यसले तपाईँलाई पछिसम्म लाभ दिनेछ। त्यस्ता कार्यहरूमा तपाईँहरू सक्रिय रूपमा अगाडि बढ्न सक्नुहुन्छ। बन्द व्यापार गर्ने व्यक्तित्वहरूका लागि मात्रै दृष्टि गरेर हेर्ने हो भने आज भाग्यको 60% भाग्यबल रहेको छ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो जटिल समस्याहरू देखिँदैनन् र सानातिना समस्या पनि तपाईँले हल गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिका तथा दाम्पत्य सम्बन्ध अझ निकट बन्नेछ। एकअर्काको भावना बुझ्ने, एकअर्काबाट केही न केही चिज उपहारहरू प्राप्त गर्ने, एकअर्काको प्रशंसा गर्ने दिन पनि हो। आज श्रीमान श्रीमती भएर, पार्टनर भएर कहीँ घुमफिर गर्ने खालको दिन पनि हो। स्वास्थ्यगत दृष्टिकोणले हेर्ने हो भने आज मध्यम किसिमको दिन छ, राम्रै छ। कृषिको क्षेत्रमा लागेका व्यक्तित्वहरू, पशुपालनको क्षेत्रमा लागेका व्यक्तित्वहरू, श्रम मार्गमा लाग्ने व्यक्तित्वहरूको लागि आज समय शुभ रहेको छ। तपाईँले नयाँ कदम चाल्ने सोचमा हुनुहुन्छ भने चाल्नुहोस्, राम्रो हुनेछ। आज अपरिचित व्यक्तिहरूबाट पनि साथ सपोर्ट मिल्छ भन्ने दिन हो। राजनीतिक क्षेत्र, खेलकुदको क्षेत्र, त्यस्तै गरेर तपाईँहरू कलाकारिताको क्षेत्रमा रहने जनहरूका लागि पनि निकै राम्रो छ। आज तपाईँको यात्राको योग बनेको छ। गृहिणी वर्गहरूका लागि आज उमङ्ग हर्ष बढ्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ हल्का निलो आकाशी, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान शिव। ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईँको चन्द्रग्रह गोचर कुण्डलीमा षष्ठम भावमा चन्द्रमाको ग्रह गोचर रहनेछ, जसको विशेष फल तपाईँलाई आज मिल्दैछ। आजको दिन निकै राम्रो हुनेवाला छ। आज तपाईँले आफूले गरेको श्रमको उचित फल प्राप्त गर्ने, आज तपाईँले आफूले गरेको जुन सङ्घर्ष छ त्यसको चाहिँ उचित मूल्याङ्कन हुने खालको दिन हो। आज सकारात्मक फल मिल्ने खालको समय रहेको छ। आज उच्च मनोबलका साथ तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा आज तपाईँले उच्च सफलता हासिल गर्ने दिन हो। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। लामो समयदेखि चलिरहेको कामको अन्त्य गरेर आज तपाईँहरूले नयाँ कामको थालनी गर्ने, एउटा नयाँ जोस जागरको साथमा अगाडि बढ्ने खालको तपाईँका लागि समय रहेको छ। आज विपक्षीहरू कमजोर भएर जानेछन् भने आफ्नो काम कारोबारहरूलाई एकलौटी रूपमा तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। सामाजिक कामबाट जस मिल्ने खालको समय रहेको छ। विशेष गरेर तपाईँ आज तपाईँको मन, वचन र कर्मको तालमेल मिल्नेछ, जसले गर्दाखेरि तपाईँले चारैतिर सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज जति पनि व्यावसायिक वर्गहरू हुनुहुन्छ, व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूका लागि वित्तीय क्षेत्र, आर्थिक स्थिति निकै मजबुत रहने देखिएको छ। आज नवीन लगानी, नवीन सम्झौता गर्दा पछिसम्मको लागि लाभ उठाउने खालको समय तपाईँका लागि रहेको छ। आज नउठेको धन, गुमेको धन उठ्न सक्ने, आज सोच्दै नसोचेको पैसा हात लाग्ने खालको समय हो। त्यसमा अलिकति परिश्रम तपाईँले गर्नुभयो भने पक्कै पनि त्यहाँनिर हात लाग्छ। शत्रु पनि तपाईँलाई आज साथ समर्थन दिन आउँछन् भन्ने खालको समय तपाईँका लागि देखिएको छ। हो, केही सामान्य कठिनाई तपाईँलाई पर्न सक्छ, तर तपाईँ त्यसमा डटेर लाग्नुभयो भने पक्कै पनि तपाईँले सफलता लिन सक्नुहुन्छ।
नोकरीमा लाग्ने व्यक्तित्वहरूका लागि केही झन्झट आइलगे पनि त्यसलाई निराकरण गर्दै नयाँ योजनालाई अघि बढाउन सक्ने खालको समय रहेको छ र अलिकति तपाईहरूले खानपिनमा भने आज विचार पुर्याउनुपर्छ। स्वास्थ्यमा अलिकति सामान्य समस्याहरू रहन सक्छन्। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गहरूका लागि आजको दिन अत्यन्तै राम्रो छ। खोजमूलक अध्ययन गर्ने, नयाँ ज्ञानका कुराहरू सिक्ने, प्रयोगात्मक क्षेत्रमा लाग्ने खालको दिन छ। विद्यार्थीका लागि निकै राम्रो दिन छ। शैक्षिक क्षेत्रमा लागेका जनहरूका लागि मात्र हेर्ने हो भने आज भाग्यबल तपाईँको लागि 55% रहेको छ। अब कुरा गरौँ जागिरे नोकरी वर्गको लागि। नोकरी गर्ने जनहरूका लागि आज दिन राम्रो रहेको छ। आज तपाईँले आफ्नो कामलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईँको कामको प्रशंसा हुन्छ भन्ने दिन हो। नोकरी जनहरूका लागि, नोकरीका व्यक्तित्वहरूका लागि आज भाग्यको 55% भाग्यबल रहेको छ। अब कुरा गरौँ बन्द व्यापारको। बन्द व्यापारमा लाग्ने जनहरूका लागि आज उत्कृष्ट समय छ। आकस्मिक धनलाभ हुन्छ। बन्द व्यापारमा अझ लगानी बढाउन सक्नुहुन्छ। मन फुरुङ्ग हुनेछ। तपाईँले गरेको लगानीबाट दीर्घकालीन लाभ हुनेछ। आज यहीँनिर बन्द व्यापार गर्ने व्यक्तिहरूका लागि मात्रै हेर्ने हो भने भाग्यको 65% भाग्यबल रहेको छ। पारिवारिक सम्बन्धमा सामान्य खटपट बाहेक खासै जटिलता देखिँदैन। परिवारजनको स्वास्थ्यको अलिकति ख्याल गर्नु तपाईँको लागि निकै राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य जीवनमा भने केही सामान्य खटपटहरूले सताउन सक्छ। अलिकति आफू लचिलो भएर आफ्नो पार्टनरको कुरा बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। खानपिनमा अलिकति विचार पुर्याउनु पर्छ, मैले अघिदेखि भनिराखेको छु। कृषिको क्षेत्रमा लागेका व्यक्तित्वहरू, पशुपालनको क्षेत्रमा लागेका व्यक्तित्वहरू, श्रम मार्गमा लागेका व्यक्तित्वहरूका लागि आजको दिन अनुकूल छ। तपाईँले गरेको श्रम अनुकूलको फल मिल्नेछ। राजनैतिक क्षेत्र, कलाकारिताको क्षेत्र, खेलकुदको क्षेत्रमा लागेका व्यक्तित्वहरूका लागि सामान्य केही आलोचना सहनु परे तापनि अन्ततोगत्वा तपाईँले प्रशंसा नै प्राप्त गर्न सक्नुहुनेछ। निडर भएर अगाडि बढ्नुहोस्, तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। गृहिणी वर्गहरूका लागि आज अलिकति स्वास्थ्यमा पनि ख्याल गरेर अगाडि बढ्नुहोला। माइती मावली पक्षको साथ सपोर्ट मिल्ने दिन हो। खुसी र रमाइलोको साथमा तपाईँहरू भुल्न सक्ने समय व्यतीत गर्ने खालको दिन तपाईँहरूका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान गणेश। ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढ्नु तपाईँलाई धेरै राम्रो हुनेछ।